मोडेला
अर्कै साल आउँछु भनेर भने कस्तो मनै सानो भयो होला। मेरो नाम चाहिँ कलाकार त्यो लिस्टमा राखिसकेको थियो कि। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। मेरो चाहिँ यहाँ खुट्टा थाहा छ नि, मेरो भ्लग हेरेर मेरो खुट्टा मड्किरहेछ, मुड्यो नि त सिँढीमा, अनि दुखिरहेछ, हिँड्न अप्ठ्यारो भइरहेछ, न्याङ्राएर हिँडिरहेको छु। मजाले हिँडेको छुइनँ नर्मल, बट तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले खाना खाँदैछु साथीहरू। अनि मलाई के भएको के भन्छ, मासुदेखि त मनै उठिसक्यो साथीहरू। त्यही भएर मम्मीले चाहिँ मलाई आज अन्डा किनेर ल्याइदिनु भयो। रुचेकै छैन क्या खाना। अनि आज चाहिँ खानामा छ सोयाबिन, कद्दु, टमाटर अनि अन्डा अहिले पकाएँ मैले। मासुतिर मनै गएको छैन, दास हुनु पर्यो अब मासुको मात्र, अन्डाको होइन, मासुको कुछ दिनको लागि। अब खाना खान्छु ल साथीहरू। चाहिँ अब चाउमिन खान्छु साथीहरू, मेरो मम्मीले चाउमिन ल्याइदिनु। ए बा मर्चाइन ल्याउँछ, मर्चाइन नै खाइछि त। म चाहिँ अहिले खाना पकाउँदैछु साथीहरू, रातको खाना, बेलुकाको। अनि खानामा चाहिँ सिम्पल आज भात अनि अन्डा पकाउँदैछु जस्ट। अनि यता चाहिँ दुध पनि फुटेको छ, म चाहिँ दुध फ्याल्दिनँ कि फुटेको दुध साथीहरू। यसलाई चाहिँ अब घिवा डाढी बनाउँछु मस्त। यसलाई चाहिँ अब घिवा डाढी बनाउँछु चिनी हालेर मस्त, यस्तो टेस्टी हुन्छ नि साथीहरू। Hey guys, good morning once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, मेरो खुट्टा चाहिँ लास्टै दुखिरहेको थियो, अनि त्यो कारणले चाहिँ हल्का हल्का ज्वरो पनि आइसकेको थियो। अनि म चाहिँ भ्लग कन्टिन्यू गरिनँ। आज चाहिँ अलिअलि सन्चो फिल भइरहेछ, खुट्टा त त्यस्तै हो दुखिरहेछ, नेङ्री नै छु आज पनि, बट भ्लग त कम्प्लिट गर्नु पऱ्यो नि होइन साथीहरू। तपाईँहरू यति माया गरिदिनुहुन्छ, यति वेट गर्नुहुन्छ मेरो भ्लगको लागि, टिकटकमा सोध्नुहुन्छ, लाइभमा सोध्नुहुन्छ मलाई आज भ्लग किन आएन दिदी, कस्तो खाना नै रुचेन तपाईँको भ्लग नहेरी भनेर। So I feel so proud अनि ह्याप्पी के। अनि आज चाहिँ विश्वकर्मा हो साथीहरू, असोज 1 गते। सो सबैजनालाई ह्याप्पी विश्वकर्मा। ल अनि मेरो ड्याडीले चाहिँ पूजा गरिसक्नुभयो, यो रिबिन सिबिन लगाइदिनु भएको छ बाइकलाई। मेरो बाइक चाहिँ भित्र छ गाइज, यो बाइक बाहिर निकाल्यो भने अप्ठ्यारो हुन्छ कि निकाल्न, ए छिराउन फेरि, त्यही भएर यतै यता लतर दिन्छ देख्न सोचे ढुक्थ्यो उमे अगामा कहाँ दिन्छ। मेरो बाइक हो गाइज चाहिँ कहाँ त ए आँखमा दिन्छ, झन् कतै कतै लतर दिन्छ बाफरे। सो म चाहिँ अब खाना खान आँटेको साथीहरू। अनि मेरो मम्मीले पकाउनु भएको छ सुँगुरको मासु, तेल देखाउ गाइज कति दिन्छु म त हेर। अनि यहाँ छ दाल, अनि यसमा छ भात। सो म चाहिँ नुहाइधुवाइ गरेर पनि रेडी भइसकेँ साथीहरू। अनि म चाहिँ किन रेडी हुँदैछु अहिले मेकअप सेकअप गरेर, किनभने घरमा त म युजुअली मेकअप गरेर बस्दिनँ नि त। आज चाहिँ अब हामी जितिया गर्न आयौँ भने आफ्नो माइत, यताबाट चाहिँ हाम्रो मम्मीले, मेरो मम्मीले माइतकोले नयाँ नयाँ लुगा किनिदिनुहुन्छ कि, अनि रोटी बनाएर अनि पुऱ्याइदिनुहुन्छ आफ्नो ससुराली। सो आज हाम्रो हटिया हो, अनि मम्मीले आज हामीलाई सपिङ गरिदिनुहुन्छ मलाई र मेरो नानीलाई। पहिला चाहिँ म आफ्नो नानीकोमा जान्थेँ, मतलब आफ्नो मामाले जान्थेँ, अनि उता मेरो नानीले मेरो मामाहरूले मलाई किनिदिनुहुन्थ्यो नयाँ नयाँ लुगा जितियामा। जितिया भन्ने बित्तिकै दिमागमा यही थट आउँथ्यो क्या कि नयाँ लुगा लिन पाउँछु, के लिम के लिम भनेर आउँथ्यो। कति लुगा पाउँथेँ पहिला, जे मन लाग्यो त्यही आफै रोजेर किनिदिनुहुन्थ्यो मेरो नानीले। बा एकचोटि मैले 5000को कुर्ता लिएको छु साथीहरू आफ्नो नानी मेरो मामा त्यो टाइममा विदेशमा हुनुहुन्थ्यो। 5000को कुर्ता त्यो जमानामा ल भन्नु त कति महँगो लिएको थिएँ मैले। सब साल बिहेभन्दा अगाडि म खालि नानीकोमा जान्थेँ नि त जितिया गर्न आफ्नो मामाले, अनि सब साल लुगा पाउँथेँ। अब त आफ्नो माइत आउनुपर्छ जितिया गर्न, सब मम्मीले किनिदिनुहुन्छ। अब हेरौँ के के किनिदिनुहुन्छ त्यो त तपाईँहरू भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनुहोला। अनि म देखाउने नै छु के के किनिदिनुहुन्छ। अब थाहा छैन, कुर्तै लिन्छु सायद हैन, पेन्ट भेस्ट त म आफै लिइरहेको हुन्छु, वान पिसहरू, यसो कुर्तै लिन्छु। अब हेरौँ के हुन्छ। म अब रेडी भएर अनि फेरि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। सो म चाहिँ रेडी भइसकेँ साथीहरू झुम्का जानको लागि। अनि यता मेरो बच्चा पनि रेडी हुँदैछ।
किन्दा खम भारी पर्नु नातिनी किन्दा बहुत भारी पर्नु होला, कम्तीमा 2000 होला।
बाबु कहाँ गएको? बाबु हेगे किन ज्ञानी भएन, कहाँ गएको सानो?
हट्टा हट्टा हट्टा।
बाबु सपिङ गर्न। खन सपिङ। क्यामेरा सोझ्याउने बित्तिकै ल्याल्टाइ हुन्छ। सपिङ गर्न लागेछ सफारी सपना बाइकमा आँटेछ।
त्यो ग्रिन वाला सेट लिएर आइज त, माथिको बच्चाको अगाडिको।
नयाँ साइज कलर यहाँ त
ठुलै छ यो।
मन पर्लो।
मन पऱ्यो त्यो राम्रो
ऐ नै
हजुर दाम ठुलो न।
यहाँ हेर्नु साथीहरू, यति लुगा चुज गरेर राखेको छु बच्चामा मेरो त के भन्नु अब, न
जो क्या करेछ
ऊ त भ्याएको त कति जोखेला
लगाउनै मानेको छैन। त देखैन कि एकपल्ट देहमे लगाउनै मानेको छैन। ल भन्नु न, यस्तो हरामखोर बच्चा छ मेरो।
कटा चुबु
यहाँ हेर्नु न साथीहरू, मैले चाहिँ यो चुज गरेको छु नानीको लागि दुईटा, तर मेरो बच्चाले लाउनै मानेको छैन साथीहरू, दिमाग खराब गरिदिएको छ। यो यहाँ पेन्ट अब कुन लिन्छु थाहा छैन। उता के भन्छ ट्राई गर्दा गर्दा आइसक्रिम किन्न गएको छ मेरो बच्चा, यस्तो हराम छ नि, हरामखोर।
आरके फेन्सी स्टोर
सो लिइसके साथीहरू नानीको लागि सामान।
नै।
अब घर गएर देखाउँछु ल के लिए भनेर। बार्गेनिङ स्किल गर्दा गर्दा 1500 जति बरु हाम्रो त्यति पर्दैन कि साथीहरू, 1500मा मेरो त हुन्छ तल माथि दुइटै। यो बच्चाको 1500 ल भन्नु त कति महँगाइको जमाना छ यार।
कुर्ता कति हो?
म त उपर। सो नानीको सपिङ चाहिँ भइसक्यो, अब मेरो पालो साथीहरू। म चाहिँ कुर्ता लिन्छु सायद। उता लुगा यस्तो महँगो छ नि साथीहरू, कुर्ताको दाम सोध्न गएँ 5500, त्यस्तो महँगो मम्मीलाई कसरी किनी माग्नु होइन। सो त्यही भएर मैले चाहिँ लुगा सुगा लिइनँ। बस मलाई लुगा पनि धेरै छ, उता लिएँ भने पनि यता चोकतिरै लिन्छु। सो मेरो लुगा लिने चाहिँ क्यान्सल भयो साथीहरू, म नलिने। मम्मी चाहिँ उता जानुभएको छ त्यो डेन्टिस्ट नजिक, दाँतमा अलिकति प्रब्लम छ नि त। म चाहिँ यहाँ साथी नजिक आएको छु पार्लरमा एकछिन टाइम पास गर्न। सो मेरो चाहिँ यता मेरो झुम्कामा काकी छ नि, काका काकी, अनि उहाँको गार्मेन्ट्स छ, मैले राखीमा पनि देखाएको थिएँ। सो उहाँकै घरमा चाहिँ विश्वकर्मा पूजा छ, हामी खाना आएको छौँ विश्वकर्मा पूजा। मैले चाहिँ ड्रेस लिइनँ साथीहरू, महतारीको घटा नै लगा देलु नि त। अच्छा सुन, एकरा के चाहिँ जुत्ता किन्नु, एकर जुत्ताको दाम कहीँ के रहतो, बच्चा लोगको जुत्ताको 1000 1500।
आफ्नो बच्चालाई यो किनिदिएछ, दामी छ न डिजाइन।
ल्या।
र उठ के देखा थियो कान्छी, उठ के देखा थियो बाबु ड्रेस।
यो ले यो ले।
दुईवटा खालि किन्नु लाग्दा दादा दियो बाबु लाग्छ। उठ के देखा, उठ उठ
हम किन गाई छौँ।
ललिपप गाइज। उठ के देखा न बाबु ड्रेस, नानी किन्दलको ड्रेस। उठ त उठ। कसले किनिदियो अरे? के किन्दलको ड्रेस बाबु? निकाल त, निकाले। तब खेखिया चाहिँ त हमारा हिया भए छ। निकाल बाबु, निकाल त, निकाल त बाबु। के किन्दलको बाबु? कसले किनिदियो? यो ड्रेस किनिदिए, मतलब मेरो मम्मीले किनिदिनु भयो नानीले, आफ्नो नातिनीले जितियाको उपलक्ष्यमा। कस्तो देखिरहेछ मेरो बच्चालाई कमेन्ट गरिदिनु साथीहरू। जितियाको सपिङ। ए बा, ए बा, मेरो बच्चा खुसीले गदगद भएको छ। बाबु यहाँ देख त, ल बु छोरा, मेरो बच्चा, मेरो परान। सो म चाहिँ घर पुगिसकेँ साथीहरू। अनि के भन्छ, यस्तो नरमाइलो लागिरहेछ नि आफ्नै भित्रै मनबाट, के भन्नु तपाईँहरूलाई। हाम्रो उता मोरङमा, मेरो छिमेकी गाउँमा, चपरमारी भन्ने गाउँमा, अब चपरमारी कतिजनालाई थाहा नहुन सक्छ, भर्चुअलमा आज प्रोग्राम थियो विश्वकर्माको उपलक्ष्यमा। अनि मलाई चाहिँ अस्तिदेखि नै कल गर्नुभएको थियो क्या अध्यक्षले, अस्तिदेखि मलाई कल गर्नुहुँदै थियो क्या, भनौँ न 15 दिन अगाडिदेखि नै मलाई कल गर्दै थियो कि प्रोग्राम छ आउनु होला भनेर। अनि मैले त्यति बेला पनि फिक्स भनेको थिइनँ, किनभने म चाहिँ रातिको प्रोग्राममा प्रायः जाँदिनँ नि त, मलाई कति ठाउँबाट बोलाउँछ कि, तर म राति चाहिँ जाँदिनँ। यस्तै वडा सोडामा गाउँहरूमा प्रोग्राम राखेको छ भने त्यस्तोमा चाहिँ जान्छु। राति चाहिँ डान्स गर्न चाहिँ म जाँदिनँ क्या, पैसामा बोलाउँछ, कति कति ठाउँबाट बोलाउँछ, तर म जाँदिनँ। मेरो हस्बेन्डलाई चाहिँ राम्रो लाग्दैन त्यस्तो पैसामा डान्स गर्नेवाला, उसो म चाहिँ जाँदिनँ। तर एकदमै एकदमै भन्नुभएको थियो नि त, सो अलिअलि चाहिँ जानु पनि मन थियो, अब गाउँठाउँको हो, यति फोर्स गर्नुहुँदैछ जान्छु भनेर सोचेको थिएँ। अनि यता आएँ जितिया गर्न। अनि प्रोग्राम चाहिँ आजै अहिले हुँदैछ सायद प्रोग्राम। अनि कति कल, झन् आज त यति कल गर्नुभयो, यति कल गर्नुभयो। अनि ठ्याक्कै मेरो हिजो होइन अस्ति चाहिँ खुट्टा मच्केको छ नि त, म राम्ररी हिँड्न पनि सक्दिनँ, नेङ्राई नेङ्राई नेङ्री लुल्ही हिँडिरहेको छु। अनि यस्तोमा म झन् कसरी जानु ल भन्नु त। अनि मैले भनेँ कि यस्तो यस्तो भएको छ मलाई, पत्याउँदैन यार कि आउने मन छैन होला त्यस्तो सोचेर चाहिँ लिन आउँछु, बरु लिन आउँछु 20 मिनटको लागि भए पनि डान्स गरिदिनु, स्लोली स्लोली बिस्तारै डान्स गर्नु अरे। अनि लिन आउँछु फेरि पुऱ्याइदिन्छु, झुम्कै पुऱ्याइदिन्छु भनेर यतिसम्म भन्नुभयो। तर म बिस्तारै पनि कसरी डान्स गर्नु, खुट्टा मजाले टेक्नै सकेको छुइनँ, आधी यसरी यस्तो छ नि खुट्टा, यसरी हिँड्छौँ नि, यसरी म हिँडिरहेको छु, यसरी यसरी कोल्टे पारेर। अनि म कसरी जानु ल भन्नु त। अनि मैले भने ल नि त म नेक्स्ट टाइम बरु राख्नुभयो भने म फिक्स आउँछु, अनि नेक्स्ट टाइम अब अर्को साल, अनि ल नि त अर्कै साल आउँछु भनेर भने। कस्तो मनै सानो भयो होला। मेरो नाम चाहिँ कलाकार त्यो लिस्टमा राखिसकेको थियो कि ब्रेकअप क्विन पनि आउँदैछ भनेर, तर खुट्टा यस्तो भयो नत्र म जान्थेँ। अब लिन आएपछि त गइहाल्थेँ नि होइन, पुऱ्याइ पनि दिन्थ्यो, त्यत्रो त्यो सुविधा भयो भने को चाहिँ जाँदैन होइन। अनि गएको भए मेरो हस्बेन्डले थाहा भएको भए, मेरो हस्बेन्डले थाहा पाउनु भएको भए मलाई के गर्नुहुन्थ्यो, बापरे यत्तिकै काम गर्न तँलाई खुट्टा दुख्दैछ, यो भएको छ, खुट्टा मच्केको छ, डान्स गर्न उफ्रिन खुट्टा दुखेन भनेर ज्यादा नै गाली गर्नुहुन्थ्यो कि। नत्र त म भन्थेँ नि त, एकदमै भन्नुभयो, एकदम फोर्स गर्नुभयो, त्यही भएर म गएँ। अनि खासै गाली सुन्दिनँ थिएँ, खुट्टा मच्केको कारण चाहिँ भनौँ न बहुत बडा समस्या दोधारमा परेँ साथीहरू। आफ्नो मनले होइन, साँच्चीकै मेरो खुट्टा मच्केको छ है, यदि भ्लग हेर्दै हुनुहुन्छ भने साँच्चीकै मेरो खुट्टा मच्केको छ, म राम्ररी हिँड्नै सकेको छुइनँ अहिलेसम्म। जहिले मालिस गरिदिनुहुन्छ मेरो मम्मीले तेल लगाएर, भोलि पर्सि निको हुन्छु सायद, एक दुई दिन डिले गर्नु भएको भए त प्रोग्राम जान पनि सक्थेँ, अब जान दिनुहुन्न कि रातिको प्रोग्राममा, त्यो कारणले पनि हल्का अर्कै लाग्छ। जानु मन त थियो, प्रोग्राममा गएपछि त मलाई डान्स गर्न मन लागिहाल्छ साथीहरू। नजा चाहिँ भन्नुहुन्छ पैसामा, यतिकै बरु बोलाएको छ भने मान राख्न चाहिँ जा, पैसामा चाहिँ जान दिनुहुन्न कि मेरो बुढाले डान्स गर्न। तर लास्टै नराम्रो लागिरहेको छ। आजदेखि मलाई फोर्स उनीहरूले त्यो गर्दैछ कि आउनु आउनु भनेर 15 दिन अगाडिदेखि नै, तर लास्टमा धोका नै दिएँ साथीहरू। मैले भन्दा पनि मेरो खुट्टाले धोका दियो। म चाहिँ यहाँ छु, नत्र हिजै म गइसक्थेँ नेताचोक आफ्नो घर। यो खुट्टाको कारणले चाहिँ म गइनँ। यहाँ त अब सुतेर पनि चल्छ नि त। र साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरू इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा, त्यति दिनको लागि bye bye, take care, love you all, good night guys. अनि मैले चाहिँ जितियाको केही पनि लिइनँ, तर मेरो मम्मीले चाहिँ 1000 दिनुभयो, 1500 दिनुहुँदै थियो कि ल नि त यहाँ मन परेन भने त आफ्नै चोइसको जहाँ मन लाग्छ त्यही लिनु, 1500मा अब वान पिसहरू त आउँछ नि त दिनुभयो। तर मैले 500 फिर्ता गरिदिएँ। बहुत महान काम गरेँ, 1000 रुपियाँ त लिएँ, 1000 चाहिँ लिएको छु। अब हेरौँ के किन्छु त्यो पैसाले। हस् गाइस, बाई बाई, टेक केयर। ल बाई कहै बाबु, एकदम अटेरी छ मेरो बच्चा।